कुरा काट्नु, गल्तीबाट सिक्नु, गल्ती स्वीकार्नु, बलिको बोको बनाउनु, अन्तिम मौका दिनु, यी सब अंग्रेजीमा के हो त्यसको अभ्यास जारी राखौं है त। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. गल्ती स्वीकार्नु, admit mistake. म मेरो गल्ती स्वीकार्छु, I admit my mistake. यो गल्ती भन्ने चिज जुन छ हामी सबैबाट हुन्छ र म अंग्रेजीमा के भन्छु? We all make mistakes. फेरि एकपल्ट, we all make mistakes. हामी यसो पनि भन्छौँ नि, गल्ती गर्नु त सामान्य हो। It is normal to make mistakes. फेरि एकपल्ट, it is normal to make mistakes. सामान्य, नर्मल। अब कसैले तपाईलाई एउटै कुरा भन्या भने गर्छ, वाक्क लाग्छ, अनि तपाईँ मलाई भनिरहनु पर्दैन भन्नुहुन्छ। इङ्ग्लिसमा you don't have to keep telling me. अझ एकपल्ट, you don't have to keep telling me. कसैलाई अब अन्तिम मौका हो तिम्रो कसरी भन्ने? This is your last chance. मौका चान्स, अन्तिम मौका last chance. This is your last chance. यो तिम्रो अन्तिम चेतावनी हो भन्न चाहिँ this is your last warning. चेतावनी वार्निङ, अन्तिम चेतावनी के त? Last warning. This is your last warning. यो अन्तिम पटक हो भन्न it is the last time. फेरि it is the last time. म यो फेरि दोहोर्याउने छैन भन्ने कसरी त? Repeat it. Repeat भनेको दोहोर्याउनु, त्यसैले I won't repeat it. फेरि दोहोर्याउने छैन, I won't repeat it. लास्टमा अगेन थप्नु भए पनि हुन्छ, I won't repeat it again अथवा I won't repeat it. केही कुराबाट चाहिँ अब मलाई टाढै राख भन्नुहुन्छ, तपाईँलाई त्यो कुरामा सामेल हुनु नै छैन, त्यसैले leave me out of this. यो कुराबाट मलाई परै राख, leave me out of this. अब मलाई बलिको बोको नबनाऊ कसरी भनिन्छ? Don't make me your scapegoat. बलिको बोको scapegoat. Don't make me your scapegoat. कोही तपाईँको कुरा काट्दैछ, मेरो कुरा नकाट भन्न don't talk behind my back. कसैको कुरा काट्नु भनेको टक बिहाइन्ड ब्याक हो। Don't talk behind my back. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्तीबाट सिक्नु learn from mistake. I learned from my mistake. अब यो फेरि हुने छैन कसरी भन्ने त? It won't happen again. यो फेरि हुने छैन, it won't happen again. त्यस्तै अब यो दोहोरिने छैन चाहिँ कसरी भन्ने? It won't be repeated. It won't be repeated. तिमीलाई त गुनासो गर्न मात्र आउँछ कसरी भनिन्छ? You know how to complain only अथवा you only know how to complain. गुनासो गर्नु कम्प्लेन। तिमी केही कामै गर्दैनौ कसरी भन्ने? You don't work at all. You don't work at all. कोही अब अल्छी मान्छे हुन्छ, दिनभरि सुती मात्र रहन्छ, त्यस्तोलाई के भन्ने? You sleep all day. दिनभरि सुतिरहन्छौ, You sleep all day. अब यो मान्छेलाई अल्छी पनि कसरी भन्ने बिस्तारै हेरौँ। घरमा कहिल्यै सघाउँदैनौ कसरी भन्ने? You never help at home. फेरि एकपल्ट, You never help at home. तिमी त कस्तो अल्छी मान्छे हौ कसरी भन्ने होला? What a lazy person you are. What a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका, Don't think I am a fool अथवा अलि एडभान्स तरिका, Don't take me for a fool. Don't think I am a fool अथवा Don't take me for a fool. तिमीले त मेरो गल्तीहरू, दोषहरू मात्र देख्छौ। कसरी भन्ने त? You only find fault with me. फेरि एकपल्ट, You only find fault with me. काम चाहिँ कहिले देख्दैनौ। कसरी भन्ने? You never see my work. You never see my work. कसैलाई अब तिमी आफ्नो कामसँग मतलब राख कसरी भन्ने? तपाईको बिजनेसमा यसो बिचमा आउन खोज्दैछ, होइन त्यसो होइन, आफ्नै कामसँग मतलब राख। You mind your own business. You mind your own business. तिमीले त हद पार गर्यौ। कसरी भन्ने? You have crossed the line. हद पार गर्नु, cross the line. Past फर्ममा भन्दा you have crossed the line. कसैले अब तपाईको विश्वास, भरोसा तोड्यो भने you broke my trust. You broke my trust. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. फेरि I won't stay silent anymore. म त्यहाँ त जान्न हो अबदेखि। कसरी भन्ने? I will not go there from now on. अबदेखि भन्न from now on. अर्को पनि, अबदेखि म यसो गर्नेछु। I will do this from now on. अबदेखि भन्न from now on. तिमीले राम्रो तरिकाले बोल्नुपर्छ। कसरी भन्ने होला? You should speak in a good way. राम्रो तरिकाले in a good way. You should speak in a good way. सधैँ राम्रो तरिकाले बोल्नुहोस् भन्न always speak in a good way. Always speak in a good way. उनले सही जवाफ दिइन्। कसरी भन्ने? She answered correctly. सही तरिकाले, correctly. अब उनले यसलाई सही उच्चारण गरिन्। कसरी भन्ने त? फेरि correctly प्रयोग गरेर she pronounced it correctly. उच्चारण गर्नु pronounce, उच्चारण गरेको पास्ट फर्ममा pronounced. She pronounced it correctly. मैले त तिमीलाई टाढाबाट देखेँ नि। कसरी भन्ने? कसैलाई यदि टाढाबाट देख्नु भएको छ भने I saw you from a distance. टाढाबाट from a distance. I saw you from a distance. यसको केही अझै वाक्यहरू हेरौँ त। उनले त टाढाबाट हात हल्लाए भन्न he waved from a distance. हात हल्लाउनु वेभ, हात हल्लाएको waved. उनीहरूले त टाढैबाट हेरे भन्न they watched from a distance. टाढैबाट from a distance. उनले टाढाबाट मुस्कान दिइन् भन्न she smiled from a distance. She smiled from a distance. कृपया फेरि एकपटक प्रयास गर्नुहोस्। कसरी भनिन्छ यो? Please try once again. फेरि एकपटक भन्न once again. Please try once again. उसले त फेरि एकपटक फोन गर्यो। कसरी भन्ने? He called once again. फेरि एकपटक once again. हामी फेरि एकपटक भेट्यौं भन्नलाई सजिलै we met once again. भेट्नु meet, भेट्यौं met. मैले फेरि एकपटक सोधे भन्न I asked once again. फेरि एकपटक once again. मैले यो कतैबाट सुने भन्न I heard it from somewhere. कतैबाट from somewhere. बाहिर कतैबाट त आवाज आयो भन्न noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. ठ्याक्क कहाँ थाहा छैन, कतैबाट from somewhere. भोलिदेखि अथवा भोलिबाट काम सुरु हुन्छ भन्न work starts from tomorrow. भोलिबाट अथवा भोलिदेखि from tomorrow. भोलिदेखि बिदा सुरु हुन्छ चाहिँ कसरी त? Holidays begin from tomorrow. भोलिदेखि अथवा भोलिबाट भन्न के रहेछ? From tomorrow. Holidays begin from tomorrow. कुरा काट्नु, गल्तीबाट सिक्नु, गल्ती स्वीकार्नु, बलिको बोको बनाउनु, अन्तिम मौका दिनु, यी सब अंग्रेजीमा के हो त्यसको अभ्यास जारी राखौं है त। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. गल्ती स्वीकार्नु, admit mistake. म मेरो गल्ती स्वीकार्छु, I admit my mistake. यो गल्ती भन्ने चिज जुन छ हामी सबैबाट हुन्छ र म अंग्रेजीमा के भन्छु? We all make mistakes. फेरि एकपल्ट, we all make mistakes. हामी यसो पनि भन्छौँ नि, गल्ती गर्नु त सामान्य हो। It is normal to make mistakes. फेरि एकपल्ट, it is normal to make mistakes. सामान्य, नर्मल। अब कसैले तपाईँलाई एउटै कुरा भन्या भने गर्छ, वाक्क लाग्छ, अनि तपाईँ मलाई भनिरहनु पर्दैन भन्नुहुन्छ। इङ्ग्लिसमा you don't have to keep telling me. अझ एकपल्ट, you don't have to keep telling me. कसैलाई अब अन्तिम मौका हो तिम्रो कसरी भन्ने? This is your last chance. मौका चान्स, अन्तिम मौका last chance. This is your last chance. यो तिम्रो अन्तिम चेतावनी हो भन्न चाहिँ this is your last warning. चेतावनी वार्निङ, अन्तिम चेतावनी के त? Last warning. This is your last warning. यो अन्तिम पटक हो भन्न it is the last time. फेरि it is the last time. म यो फेरि दोहोर्याउने छैन भन्न कसरी त? Repeat it. Repeat भनेको दोहोर्याउनु, त्यसैले I won't repeat it. फेरि दोहोर्याउने छैन, I won't repeat it. लास्टमा अगेन थप्नु भए पनि हुन्छ, I won't repeat it again अथवा I won't repeat it. केही कुराबाट चाहिँ अब मलाई टाढै राख भन्नुहुन्छ, तपाईँलाई त्यो कुरामा सामेल हुनु नै छैन, त्यसैले leave me out of this. यो कुराबाट मलाई परै राख, leave me out of this. अब मलाई बलिको बोको नबनाऊ कसरी भनिन्छ? Don't make me your scapegoat. बलिको बोको scapegoat. Don't make me your scapegoat. कोही तपाईँको कुरा काट्दैछ, मेरो कुरा नकाट भन्न don't talk behind my back. कसैको कुरा काट्नु भनेको टक बिहाइन्ड ब्याक हो। Don't talk behind my back. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्तीबाट सिक्नु learn from mistake. I learned from my mistake. अब यो फेरि हुने छैन कसरी भन्ने त? It won't happen again. यो फेरि हुने छैन, it won't happen again. त्यस्तै अब यो दोहोरिने छैन चाहिँ कसरी भन्ने? It won't be repeated. It won't be repeated. तिमीलाई त गुनासो गर्न मात्र आउँछ कसरी भनिन्छ? You know how to complain only अथवा you only know how to complain. गुनासो गर्नु कम्प्लेन। तिमी केही कामै गर्दैनौ कसरी भन्ने? You don't work at all. You don't work at all. कोही अब अल्छी मान्छे हुन्छ, दिनभरि सुती मात्र रहन्छ, त्यस्तोलाई के भन्ने? You sleep all day. दिनभरि सुतिरहन्छौ, you sleep all day. अब यो मान्छेलाई अल्छी पनि कसरी भन्ने बिस्तारै हेरौँ। घरमा कहिल्यै सघाउँदैनौ कसरी भन्ने? You never help at home. फेरि एकपल्ट, you never help at home. तिमी त कस्तो अल्छी मान्छे हौ कसरी भन्ने होला? What a lazy person you are. What a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका, Don't think I am a fool अथवा अलि एडभान्स तरिका, Don't take me for a fool. Don't think I am a fool अथवा Don't take me for a fool. तिमीले त मेरो गल्तीहरू, दोषहरू मात्र देख्छौ। कसरी भन्ने त? You only find fault with me. फेरि एकपल्ट, You only find fault with me. काम चाहिँ कहिले देख्दैनौ, कसरी भन्ने? You never see my work. You never see my work. कसैलाई अब तिमी आफ्नो कामसँग मतलब राख, कसरी भन्ने? तपाईको बिजनेसमा यसो बिचमा आउन खोज्दैछ, होइन त्यसो होइन, आफ्नै कामसँग मतलब राख। You mind your own business. You mind your own business. तिमीले त हद पार गर्यौ, कसरी भन्ने? You have crossed the line. हद पार गर्नु, cross the line. Past फर्ममा भन्दा you have crossed the line. कसैले अब तपाईको विश्वास, भरोसा तोड्यो भने you broke my trust. You broke my trust. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. फेरि I won't stay silent anymore. म त्यहाँ त जान्न हो अबदेखि, कसरी भन्ने? I will not go there from now on. अबदेखि भन्न from now on. अर्को पनि अबदेखि म यसो गर्नेछु। I will do this from now on. अबदेखि भन्न from now on. तिमीले राम्रो तरिकाले बोल्नुपर्छ, कसरी भन्ने होला? You should speak in a good way. राम्रो तरिकाले in a good way. You should speak in a good way. सधैँ राम्रो तरिकाले बोल्नुहोस् भन्न always speak in a good way. Always speak in a good way. उनले सही जवाफ दिइन्, कसरी भन्ने? She answered correctly. सही तरिकाले, correctly. अब उनले यसलाई सही उच्चारण गरिन्, कसरी भन्ने त? फेरि correctly प्रयोग गरेर she pronounced it correctly. उच्चारण गर्नु pronounce, उच्चारण गरेको पास्ट फर्ममा pronounced. She pronounced it correctly. मैले त तिमीलाई टाढाबाट देखेँ नि, कसरी भन्ने? कसैलाई यदि टाढाबाट देख्नु भएको छ भने I saw you from a distance. टाढाबाट from a distance. I saw you from a distance. यसको केही अझै वाक्यहरू हेरौँ त। उनले त टाढाबाट हात हल्लाए भन्न he waved from a distance. हात हल्लाउनु वेभ, हात हल्लाएको waved. उनीहरूले त टाढैबाट हेरे भन्न they watched from a distance. टाढैबाट from a distance. उनले टाढाबाट मुस्कान दिइन् भन्न she smiled from a distance. She smiled from a distance. कृपया फेरि एकपटक प्रयास गर्नुहोस्, कसरी भनिन्छ यो? Please try once again. फेरि एकपटक भन्न once again. Please try once again. उसले त फेरि एकपटक फोन गर्यो, कसरी भन्ने? He called once again. फेरि एकपटक once again. हामी फेरि एकपटक भेट्यौं भन्नलाई सजिलै we met once again. भेट्नु meet, भेट्यौं met. मैले फेरि एकपटक सोधे भन्न I asked once again. फेरि एकपटक once again. मैले यो कतैबाट सुने भन्न I heard it from somewhere. कतैबाट from somewhere. बाहिर कतैबाट त आवाज आयो भन्न noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. ठ्याक्क कहाँ थाहा छैन, कतैबाट from somewhere. भोलिदेखि अथवा भोलिबाट काम सुरु हुन्छ भन्न work starts from tomorrow. भोलिबाट अथवा भोलिदेखि from tomorrow. भोलिदेखि बिदा सुरु हुन्छ चाहिँ कसरी त? Holidays begin from tomorrow. भोलिदेखि अथवा भोलिबाट भन्न के रहेछ? From tomorrow. Holidays begin from tomorrow. कुरा काट्नु, गल्तीबाट सिक्नु, गल्ती स्वीकार्नु, बलिको बोको बनाउनु, अन्तिम मौका दिनु, यी।
यी सब अङ्ग्रेजीमा के हो त्यसको अभ्यास जारी राखौँ है त। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. गल्ती स्वीकार्नु, admit mistake. म मेरो गल्ती स्वीकार्छु, I admit my mistake. यो गल्ती भन्ने चिज जुन छ हामी सबैबाट हुन्छ र म अङ्ग्रेजीमा के भन्छु? We all make mistakes. फेरि एकपल्ट, we all make mistakes. हामी यसो पनि भन्छौँ नि, गल्ती गर्नु त सामान्य हो। It is normal to make mistakes. फेरि एकपल्ट, it is normal to make mistakes. सामान्य, नर्मल। अब कसैले तपाईँलाई एउटै कुरा भन्या भने गर्छ, वाक्क लाग्छ, अनि तपाईँ मलाई भनिरहनु पर्दैन भन्नुहुन्छ। इङ्ग्लिसमा you don't have to keep telling me. अझ एकपल्ट, you don't have to keep telling me. कसैलाई अब अन्तिम मौका हो तिम्रो कसरी भन्ने? This is your last chance. मौका चान्स, अन्तिम मौका last chance. This is your last chance. यो तिम्रो अन्तिम चेतावनी हो भन्न चाहिँ this is your last warning. चेतावनी वार्निङ, अन्तिम चेतावनी के त? Last warning. This is your last warning. यो अन्तिम पटक हो भन्न it is the last time. फेरि it is the last time. म यो फेरि दोहोर्याउने छैन भन्न कसरी त? Repeat it. Repeat भनेको दोहोर्याउनु, त्यसैले I won't repeat it. फेरि दोहोर्याउने छैन, I won't repeat it. लास्टमा अगेन थप्नु भए पनि हुन्छ, I won't repeat it again अथवा I won't repeat it. केही कुराबाट चाहिँ अब मलाई टाढै राख भन्नुहुन्छ, तपाईँलाई त्यो कुरामा सामेल हुनु नै छैन, त्यसैले leave me out of this. यो कुराबाट मलाई परै राख, leave me out of this. अब मलाई बलिको बोको नबनाऊ कसरी भनिन्छ? Don't make me your scapegoat. बलिको बोको scapegoat. Don't make me your scapegoat. कोही तपाईँको कुरा काट्दैछ, मेरो कुरा नकाट भन्न don't talk behind my back. कसैको कुरा काट्नु भनेको टक बिहाइन्ड ब्याक हो। Don't talk behind my back. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्तीबाट सिक्नु learn from mistake. I learned from my mistake. अब यो फेरि हुने छैन कसरी भन्ने त? It won't happen again. यो फेरि हुने छैन, it won't happen again. त्यस्तै अब यो दोहोरिने छैन चाहिँ कसरी भन्ने? It won't be repeated. It won't be repeated. तिमीलाई त गुनासो गर्न मात्र आउँछ कसरी भनिन्छ? You know how to complain only अथवा you only know how to complain. गुनासो गर्नु कम्प्लेन। तिमी केही कामै गर्दैनौ कसरी भन्ने? You don't work at all. You don't work at all. कोही अब अल्छी मान्छे हुन्छ, दिनभरि सुती मात्र रहन्छ, त्यस्तोलाई के भन्ने? You sleep all day. दिनभरि सुतिरहन्छौ, you sleep all day. अब यो मान्छेलाई अल्छी पनि कसरी भन्ने बिस्तारै हेरौँ। घरमा कहिल्यै सघाउँदैनौ कसरी भन्ने? You never help at home. फेरि एकपल्ट, you never help at home. तिमी त कस्तो अल्छी मान्छे हौ कसरी भन्ने होला? What a lazy person you are. What a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका, don't think I am a fool अथवा अलि एडभान्स तरिका, don't take me for a fool. Don't think I am a fool अथवा don't take me for a fool. तिमीले त मेरो गल्तीहरू दोषहरू मात्र देख्छौ।
कसरी भन्ने त? You only find fault with me. फेरि एकपल्ट, You only find fault with me. काम चाहिँ कहिले देख्दैनौ, कसरी भन्ने? You never see my work. You never see my work. कसैलाई अब तिमी आफ्नो कामसँग मतलब राख, कसरी भन्ने? तपाईको बिजनेसमा यसो बिचमा आउन खोज्दैछ, होइन त्यसो होइन, आफ्नै कामसँग मतलब राख। You mind your own business. You mind your own business. तिमीले त हद पार गर्यौ, कसरी भन्ने? You have crossed the line. हद पार गर्नु, cross the line. Past फर्ममा भन्दा you have crossed the line. कसैले अब तपाईको विश्वास भरोसा तोड्यो भने you broke my trust. You broke my trust. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. फेरि I won't stay silent anymore. म त्यहाँ त जान्न हो अबदेखि, कसरी भन्ने? I will not go there from now on. अबदेखि भन्न from now on. अर्को पनि अबदेखि म यसो गर्नेछु। I will do this from now on. अबदेखि भन्न from now on. तिमीले राम्रो तरिकाले बोल्नुपर्छ, कसरी भन्ने होला? You should speak in a good way. राम्रो तरिकाले in a good way. You should speak in a good way. सधैँ राम्रो तरिकाले बोल्नुहोस् भन्न always speak in a good way. Always speak in a good way. उनले सही जवाफ दिइन्, कसरी भन्ने? She answered correctly. सही तरिकाले correctly. अब उनले यसलाई सही उच्चारण गरिन्, कसरी भन्ने त फेरि correctly प्रयोग गरेर she pronounced it correctly. उच्चारण गर्नु pronounce, उच्चारण गरेको पास्ट फर्ममा pronounced. She pronounced it correctly. मैले त तिमीलाई टाढाबाट देखेँ नि, कसरी भन्ने? कसैलाई यदि टाढाबाट देख्नु भएको छ भने I saw you from a distance. टाढाबाट from a distance. I saw you from a distance. यसको केही अझै वाक्यहरू हेरौँ त। उनले त टाढाबाट हात हल्लाए भन्न he waved from a distance. हात हल्लाउनु wave, हात हल्लाएको waved. उनीहरूले त टाढैबाट हेरे भन्न they watched from a distance. टाढैबाट from a distance. उनले टाढाबाट मुस्कान दिइन् भन्न she smiled from a distance. She smiled from a distance. कृपया फेरि एकपटक प्रयास गर्नुहोस्, कसरी भनिन्छ यो? Please try once again. फेरि एकपटक भन्न once again. Please try once again. उसले त फेरि एकपटक फोन गर्यो, कसरी भन्ने? He called once again. फेरि एकपटक once again. हामी फेरि एकपटक भेट्यौं भन्नलाई सजिलै we met once again. भेट्नु meet, भेट्यौं met. मैले फेरि एकपटक सोधे भन्न I asked once again. फेरि एकपटक once again. मैले यो कतैबाट सुने भन्न I heard it from somewhere. कतैबाट from somewhere. बाहिर कतैबाट त आवाज आयो भन्न noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. ठ्याक्क कहाँ थाहा छैन, कतैबाट from somewhere. भोलिदेखि अथवा भोलिबाट काम सुरु हुन्छ भन्न work starts from tomorrow. भोलिबाट अथवा भोलिदेखि from tomorrow. भोलिदेखि बिदा सुरु हुन्छ चाहिँ कसरी त? Holidays begin from tomorrow. भोलिदेखि अथवा भोलिबाट भन्न के रहेछ? From tomorrow. Holidays begin from tomorrow. कुरा काट्नु, गल्तीबाट सिक्नु, गल्ती स्वीकार्नु, बलिको बोको बनाउनु, अन्तिम मौका दिनु, यी सब अङ्ग्रेजीमा के हो त्यसको अभ्यास जारी राखौं है त।
म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. गल्ती स्वीकार्नु, admit mistake. म मेरो गल्ती स्वीकार्छु, I admit my mistake. यो गल्ती भन्ने चिज जुन छ हामी सबैबाट हुन्छ र म अङ्ग्रेजीमा के भन्छु? We all make mistakes. फेरि एकपल्ट, we all make mistakes. हामी यसो भन्छौँ नि, गल्ती गर्नु त सामान्य हो। It is normal to make mistakes. फेरि एकपल्ट, it is normal to make mistakes. सामान्य, नर्मल। अब कसैले तपाईँलाई एउटै कुरा भन्या भने गर्छ, वाक्क लाग्छ अनि तपाईँ मलाई भनिरहनु पर्दैन भन्नुहुन्छ। इङ्ग्लिसमा you don't have to keep telling me. अझ एकपल्ट, you don't have to keep telling me. कसैलाई अब अन्तिम मौका हो तिम्रो कसरी भन्ने? This is your last chance. मौका चान्स, अन्तिम मौका last chance. This is your last chance. यो तिम्रो अन्तिम चेतावनी हो भन्न चाहिँ this is your last warning. चेतावनी वार्निङ, अन्तिम चेतावनी के त? Last warning. This is your last warning. यो अन्तिम पटक हो भन्न it is the last time. फेरि it is the last time. म यो फेरि दोहोर्याउने छैन भन्ने कसरी त? Repeat it. Repeat भनेको दोहोर्याउनु, त्यसैले I won't repeat it. फेरि दोहोर्याउने छैन, I won't repeat it. लास्टमा अगेन थप्नु भए पनि हुन्छ, I won't repeat it again अथवा I won't repeat it. केही कुराबाट चाहिँ अब मलाई टाढै राख भन्नुहुन्छ, तपाईँलाई त्यो कुरामा सामेल हुनु नै छैन, त्यसैले leave me out of this. यो कुराबाट मलाई परै राख, leave me out of this. अब मलाई बलिको बोको नबनाऊ कसरी भनिन्छ? Don't make me your scapegoat. बलिको बोको scapegoat. Don't make me your scapegoat. कोही तपाईँको कुरा काट्दैछ, मेरो कुरा नकाट भन्न don't talk behind my back. कसैको कुरा काट्नु भनेको टक बिहाइन्ड ब्याक हो। Don't talk behind my back. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्तीबाट सिक्नु learn from mistake. I learned from my mistake. अब यो फेरि हुने छैन कसरी भन्ने त? It won't happen again. यो फेरि हुने छैन, it won't happen again. त्यस्तै अब यो दोहोरिने छैन चाहिँ कसरी भन्ने? It won't be repeated. It won't be repeated. तिमीलाई त गुनासो गर्न मात्र आउँछ कसरी भनिन्छ? You know how to complain only अथवा you only know how to complain. गुनासो गर्नु कम्प्लेन। तिमी केही कामै गर्दैनौ कसरी भन्ने? You don't work at all. You don't work at all. कोही अब अल्छी मान्छे हुन्छ, दिनभरि सुती मात्र रहन्छ, त्यस्तोलाई के भन्ने? You sleep all day. दिनभरि सुतिरहन्छौ, you sleep all day. अब यो मान्छेलाई अल्छी पनि कसरी भन्ने बिस्तारै हेरौँ। घरमा कहिल्यै सघाउँदैनौ कसरी भन्ने? You never help at home. फेरि एकपल्ट, you never help at home. तिमी त कस्तो अल्छी मान्छे हौ कसरी भन्ने होला? What a lazy person you are. What a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका, don't think I am a fool अथवा अलि एडभान्स तरिका, don't take me for a fool. Don't think I am a fool अथवा don't take me for a fool. तिमीले त मेरो गल्तीहरू दोषहरू मात्र देख्छौ कसरी भन्ने त? You only find fault with me.
फेरि एकपल्ट, You only find fault with me. काम चाहिँ कहिले देख्दैनौ, कसरी भन्ने? You never see my work. You never see my work. कसैलाई अब तिमी आफ्नो कामसँग मतलब राख, कसरी भन्ने? तपाईको बिजनेसमा यसो बिचमा आउन खोज्दैछ, होइन त्यसो होइन, आफ्नै कामसँग मतलब राख। You mind your own business. You mind your own business. तिमीले त हद पार गर्यौ, कसरी भन्ने? You have crossed the line. हद पार गर्नु, cross the line. Past फर्ममा भन्दा you have crossed the line. कसैले अब तपाईको विश्वास भरोसा तोड्यो भने you broke my trust. You broke my trust. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. फेरि I won't stay silent anymore. म त्यहाँ त जान्न हो अबदेखि, कसरी भन्ने? I will not go there from now on. अबदेखि भन्न from now on. अर्को पनि, अबदेखि म यसो गर्नेछु। I will do this from now on. अबदेखि भन्न from now on. तिमीले राम्रो तरिकाले बोल्नुपर्छ, कसरी भन्ने होला? You should speak in a good way. राम्रो तरिकाले in a good way. You should speak in a good way. सधैँ राम्रो तरिकाले बोल्नुहोस् भन्न always speak in a good way. Always speak in a good way. उनले सही जवाफ दिइन्, कसरी भन्ने? She answered correctly. सही तरिकाले, correctly. अब उनले यसलाई सही उच्चारण गरिन्, कसरी भन्ने त? फेरि correctly प्रयोग गरेर she pronounced it correctly. उच्चारण गर्नु pronounce, उच्चारण गरेको पास्ट फर्ममा pronounced. She pronounced it correctly. मैले त तिमीलाई टाढाबाट देखेँ नि, कसरी भन्ने? कसैलाई यदि टाढाबाट देख्नु भएको छ भने I saw you from a distance. टाढाबाट from a distance. I saw you from a distance. यसको केही अझै वाक्यहरू हेरौँ त। उनले त टाढाबाट हात हल्लाए भन्न he waved from a distance. हात हल्लाउनु वेभ, हात हल्लाएको waved. उनीहरूले त टाढैबाट हेरे भन्न they watched from a distance. टाढैबाट from a distance. उनले टाढाबाट मुस्कान दिइन् भन्न she smiled from a distance. She smiled from a distance. कृपया फेरि एकपटक प्रयास गर्नुहोस्, कसरी भनिन्छ यो? Please try once again. फेरि एकपटक भन्न once again. Please try once again. उसले त फेरि एकपटक फोन गर्यो, कसरी भन्ने? He called once again. फेरि एकपटक once again. हामी फेरि एकपटक भेट्यौं भन्नलाई सजिलै we met once again. भेट्नु meet, भेट्यौं met. मैले फेरि एकपटक सोधे भन्न I asked once again. फेरि एकपटक once again. मैले यो कतैबाट सुने भन्न I heard it from somewhere. कतैबाट from somewhere. बाहिर कतैबाट त आवाज आयो भन्न noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. ठ्याक्क कहाँ थाहा छैन, कतैबाट from somewhere. भोलिदेखि अथवा भोलिबाट काम सुरु हुन्छ भन्न work starts from tomorrow. भोलिबाट अथवा भोलिदेखि from tomorrow. भोलिदेखि बिदा सुरु हुन्छ चाहिँ कसरी त? Holidays begin from tomorrow. भोलिदेखि अथवा भोलिबाट भन्न के रहेछ? From tomorrow. Holidays begin from tomorrow. कुरा काट्नु, गल्तीबाट सिक्नु, गल्ती स्वीकार्नु, बलिको बोको बनाउनु, अन्तिम मौका दिनु, यी सब अङ्ग्रेजीमा के हो त्यसको अभ्यास जारी राखौं है त। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake.
गल्ती स्वीकार्नु, एडमिट मिस्टेक। म मेरो गल्ती स्वीकार्छु, I admit my mistake. यो गल्ती भन्ने चिज जुन छ हामी सबैबाट हुन्छ र म अङ्ग्रेजीमा के भन्छु? We all make mistakes. फेरि एकपल्ट, we all make mistakes. हामी यसो पनि भन्छौँ नि, गल्ती गर्नु त सामान्य हो। It is normal to make mistakes. फेरि एकपल्ट, it is normal to make mistakes. सामान्य, नर्मल। अब कसैले तपाईँलाई एउटै कुरा भन्या भने गर्छ, वाक्क लाग्छ, अनि तपाईँ मलाई भनिरहनु पर्दैन भन्नुहुन्छ। इङ्ग्लिसमा you don't have to keep telling me. अझ एकपल्ट, you don't have to keep telling me. कसैलाई अब अन्तिम मौका हो तिम्रो कसरी भन्ने? This is your last chance. मौका चान्स, अन्तिम मौका last chance. This is your last chance. यो तिम्रो अन्तिम चेतावनी हो भन्न चाहिँ this is your last warning. चेतावनी वार्निङ, अन्तिम चेतावनी के त? Last warning. This is your last warning. यो अन्तिम पटक हो भन्न it is the last time. फेरि it is the last time. म यो फेरि दोहोर्याउने छैन भन्ने कसरी त? Repeat it. Repeat भनेको दोहोर्याउनु, त्यसैले I won't repeat it. फेरि दोहोर्याउने छैन, I won't repeat it. लास्टमा अगेन थप्नु भए पनि हुन्छ, I won't repeat it again अथवा I won't repeat it. केही कुराबाट चाहिँ अब मलाई टाढै राख भन्नुहुन्छ, तपाईँलाई त्यो कुरामा सामेल हुनु नै छैन, त्यसैले leave me out of this. यो कुराबाट मलाई परै राख, leave me out of this. अब मलाई बलिको बोको नबनाऊ कसरी भनिन्छ? Don't make me your scapegoat. बलिको बोको scapegoat. Don't make me your scapegoat. कोही तपाईँको कुरा काट्दैछ, मेरो कुरा नकाट भन्न don't talk behind my back. कसैको कुरा काट्नु भनेको टक बिहाइन्ड ब्याक हो। Don't talk behind my back. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्तीबाट सिक्नु learn from mistake. I learned from my mistake. अब यो फेरि हुने छैन कसरी भन्ने त? It won't happen again. यो फेरि हुने छैन, it won't happen again. त्यस्तै अब यो दोहोरिने छैन चाहिँ कसरी भन्ने? It won't be repeated. It won't be repeated. तिमीलाई त गुनासो गर्न मात्र आउँछ कसरी भनिन्छ? You know how to complain only अथवा you only know how to complain. गुनासो गर्नु कम्प्लेन। तिमी केही कामै गर्दैनौ कसरी भन्ने? You don't work at all. You don't work at all. कोही अब अल्छी मान्छे हुन्छ, दिनभरि सुती मात्र रहन्छ, त्यस्तोलाई के भन्ने? You sleep all day. दिनभरि सुतिरहन्छौ, you sleep all day. अब यो मान्छेलाई अल्छी पनि कसरी भन्ने बिस्तारै हेरौँ। घरमा कहिल्यै सघाउँदैनौ कसरी भन्ने? You never help at home. फेरि एकपल्ट, you never help at home. तिमी त कस्तो अल्छी मान्छे हौ कसरी भन्ने होला? What a lazy person you are. What a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका, Don't think I am a fool अथवा अलि एडभान्स तरिका, Don't take me for a fool. Don't think I am a fool अथवा Don't take me for a fool. तिमीले त मेरो गल्तीहरू दोषहरू मात्र देख्छौ कसरी भन्ने त? You only find fault with me. फेरि एकपल्ट, You only find fault with me.
काम चाहिँ कहिले देख्दैनौ, कसरी भन्ने? You never see my work. You never see my work. कसैलाई अब तिमी आफ्नो कामसँग मतलब राख, कसरी भन्ने? तपाईको बिजनेसमा यसो बिचमा आउन खोज्दैछ, होइन त्यसो होइन, आफ्नै कामसँग मतलब राख। You mind your own business. You mind your own business. तिमीले त हद पार गर्यौ, कसरी भन्ने? You have crossed the line. हद पार गर्नु, cross the line. Past फर्ममा भन्दा you have crossed the line. कसैले अब तपाईको विश्वास भरोसा तोड्यो भने you broke my trust. You broke my trust. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. फेरि I won't stay silent anymore. म त्यहाँ त जान्न हो अबदेखि, कसरी भन्ने? I will not go there from now on. अबदेखि भन्न from now on. अर्को पनि अबदेखि म यसो गर्नेछु। I will do this from now on. अबदेखि भन्न from now on. तिमीले राम्रो तरिकाले बोल्नुपर्छ, कसरी भन्ने होला? You should speak in a good way. राम्रो तरिकाले in a good way. You should speak in a good way. सधैँ राम्रो तरिकाले बोल्नुहोस् भन्न always speak in a good way. Always speak in a good way. उनले सही जवाफ दिइन्, कसरी भन्ने? She answered correctly. सही तरिकाले correctly. अब उनले यसलाई सही उच्चारण गरिन्, कसरी भन्ने त फेरि correctly प्रयोग गरेर she pronounced it correctly. उच्चारण गर्नु pronounce, उच्चारण गरेको पास्ट फर्ममा pronounced. She pronounced it correctly. मैले त तिमीलाई टाढाबाट देखेँ नि, कसरी भन्ने? कसैलाई यदि टाढाबाट देख्नु भएको छ भने I saw you from a distance. टाढाबाट from a distance. I saw you from a distance. यसको केही अझै वाक्यहरू हेरौँ त। उनले त टाढाबाट हात हल्लाए भन्न he waved from a distance. हात हल्लाउनु wave, हात हल्लाएको waved. उनीहरूले त टाढैबाट हेरे भन्न they watched from a distance. टाढैबाट from a distance. उनले टाढाबाट मुस्कान दिइन् भन्न she smiled from a distance. She smiled from a distance. कृपया फेरि एकपटक प्रयास गर्नुहोस्, कसरी भनिन्छ यो? Please try once again. फेरि एकपटक भन्न once again. Please try once again. उसले त फेरि एकपटक फोन गर्यो, कसरी भन्ने? He called once again. फेरि एकपटक once again. हामी फेरि एकपटक भेट्यौं भन्नलाई सजिलै we met once again. भेट्नु meet, भेट्यौं met. मैले फेरि एकपटक सोधे भन्न I asked once again. फेरि एकपटक once again. मैले यो कतैबाट सुने भन्न I heard it from somewhere. कतैबाट from somewhere. बाहिर कतैबाट त आवाज आयो भन्न noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. ठ्याक्क कहाँ थाहा छैन, कतैबाट from somewhere. भोलिदेखि अथवा भोलिबाट काम सुरु हुन्छ भन्न work starts from tomorrow. भोलिबाट अथवा भोलिदेखि from tomorrow. भोलिदेखि बिदा सुरु हुन्छ चाहिँ कसरी त? Holidays begin from tomorrow. भोलिदेखि अथवा भोलिबाट भन्न के रहेछ? From tomorrow. Holidays begin from tomorrow.